के तिमीहरूलाई थाहा छ, विश्वभरि हरेक वर्ष 15 वर्ष मुनिका 7 करोड 70 लाख बालबालिकालाई प्रकोपले गम्भीर रूपले असर गरिरहेको छ। यदि उनीहरू र उनीहरूका परिवार प्राकृतिक प्रकोप र त्यसको जोखिमबारे अलि सचेत भएका भए उनीहरूले धेरै जनधनको सुरक्षा गर्न सक्थे। प्रकोप जोखिम भएको क्षेत्र र आफ्नो रक्षा गर्न हामीसँग भएका स्रोतहरूको नक्सा बनाउनु आफूलाई खतराबाट बचाउने एउटा उपाय हो।
Resources we have to defend ourselves from these hazards.
हेर त, मेरो घर यो नक्सामा अति जोखिम क्षेत्रमा पर्दैन।
तर मेरो त पर्छ, हेर न।
लाइली, लाइली, मेरो कुरा सुन त।
तिमी को हौ?
म तिमीलाई भन्छु, पहिला तिमी मेरो टाउकोमा छौ।
हँ?
हो, म जे भन्छु त्यो गर।
हुन्छ।
तिमी प्रकोपको बारेमा सोचेर धेरै दुखी छौ, हैन त?
हो, तर तिमीले कसरी थाहा पायौ?
हो, मलाई थाहा छ। तिमी प्रकोपको जोखिममा परेका अरू मानिसहरूलाई पनि मद्दत गर्न चाहन्छौ भन्ने पनि मलाई थाहा छ।
हो, तर म त्यो कसरी गर्न सक्छु? म त सानी छु।
म तिमीलाई यस्तो एउटा विशेष शक्ति दिन्छु जसले गर्दा तिमी जहाँ जान चाहन्छौ जान सक्छौ।
आहा, कस्तो राम्रो! तर मैले भविष्यमा हुने प्रकोपको बारेमा कसरी थाहा पाउन सक्छु?
म तिमीलाई पहिले बताइदिन्छु र म पनि तिमीसँगै जान्छु।
आहा, क्या राम्रो कुरा!
त्यसो भए काम सुरु गरौँ त।
हुन्छ।
अचानक के भयो काका?
पानीको सतह बढ्दैछ त।
ला, अब हामी सबै डुब्छौँ त।
दाइ, म बजार जाँदैछु, तपाईलाई पनि केही चाहिन्छ कि?
त्यहाँ हेर त।
तर अब हामी गर्न नै के सक्छौँ र?
नमस्ते, यहाँको हालचाल कस्तो छ?
यहाँको हालचाल ठिक छैन, तर तिमी को हौ?
मेरो नाम लाइली हो। म यहाँ तपाईहरूलाई प्रकोप पूर्व तयारीका लागि मद्दत गर्न आएकी हुँ।
ए, त्यसो भए यो पानी हटाउ न त।
म जादुगर होइन, तर म तपाईहरूलाई बाढीबाट कसरी बच्ने भन्ने बारे बताउन सक्छु।
त्यसो भए भइहाल्यो नि।
निश्चित रूपमा।
होचो ठाउँमा भएका घरहरूलाई अलि माथि उठाउनु पर्छ। चुलो, टोयलेट, ट्युबवेल अलि अग्लो पारेर बनाउनु पर्छ। महत्त्वपूर्ण कागजातहरूलाई टिनको बाकसभित्र हालेर अग्लो ठाउँमा राख्नुपर्छ।
मिठो छ हैन?
हो, यस्ता सुक्खा खानेकुराहरू, चिउरा, फलफुल, पैसा, बोक्न मिल्ने चुलो र दाउरा बाढी आउनुभन्दा पहिले नै सुरक्षित ठाउँमा राख्नुपर्छ।
आखिर बाढीको पानी त घट्न थाल्यो, तर हामीले आफ्नो घरलाई अग्लो बनाउन नपाउँदै फेरि अर्को बाढी आयो भने के गर्ने?
त्यसो भएमा सुरक्षित स्थानमा जानुपर्छ। तर पहिलो कुरा भनेको बुढाबुढी, बच्चा, सुत्केरी र अपाङ्गता भएका व्यक्तिहरूलाई ध्यान पुर्याउनु पर्छ। सुरक्षित स्थानमा रहँदा पनि केटाकेटी र महिलालाई शारीरिक दुर्व्यवहार हुन सक्ने भएकोले संरक्षण गर्नुपर्छ।
हो, तिमीले ठिक भन्यौ।
बाढीको पानी घटिसकेपछि हामीले कम्तीमा पनि आधा घन्टासम्म कल चलाएर पानी पिउनुपर्छ, नत्र झाडापखाला लाग्छ। त्यसैले नवजीवन घरमा राख्नुपर्छ। बाढी आउनुभन्दा पहिले सम्बन्धित निकायमा गएर आवश्यक तयारी गर्नुपर्छ।
लाइली, लाइली, बजारमा रहेको एउटा घरमा आगजनी हुन लागेको छ, छिटो जाऊ।
अहिले नै जाने?
हो, अहिले नै।
अहिले म जान्छु, मैले धेरै काम गर्न बाँकी छ। हस् त, नमस्ते।
नमस्ते लाइली।
के तिमी जादुगर हौ?
होइन, म एउटा साधारण केटी हुँ।
तिमी अलिकति चटपटे खाने हो?
हुन्छ, दिनुहोस् न।
आगो लाग्यो, आगो लाग्यो, बचाऊ बचाऊ। ए ए ए, मेरो चटपटेको पैसा। आगो लाग्यो, आगो लाग्यो, बचाऊ।
ओहो, तिमीले त हामीलाई आगोबाट बचायौ।
तर म सधैँ त यहाँ हुन्न। तपाईँहरू अलिकति सावधान हुनुभयो भने यस्तो कहिले हुने छैन। आगो लाग्नुको मुख्य कारण बिजुलीको तार सर्ट भएर हो। त्यसैले हामीले सबै पुरानो तारहरूलाई फेर्नुपर्छ। केटाकेटीहरूलाई आगोबाट टाढै राख्नुपर्छ। खाना पकाइसकेपछि चुलोको आगो राम्ररी निभाउनुपर्छ।
तर हामीसँग सधैँ पानी नहुन पनि त सक्छ नि।
एउटा बाल्टीमा बालुवा अथवा पानी सधैँ छेउछाउमा राख्नुपर्छ। दमकल विभागको फोन नम्बर राख्न बिर्सिनु हुँदैन। प्राय आगलागीको घटनामा धुवाले निसासिएर मानिसहरू मर्छन्। आगो लागिरहेको बेलामा धुवामुनि जमिनको सतहमा बस्नुपर्छ। यदि शरीरमा आगो लागेको छ भने जमिनमा लडीबडी गर्नुपर्छ अथवा शरीरलाई कम्मरले छोप्नुपर्छ। यसले हामीलाई बचाउन सक्छ।
धेरै धेरै धन्यवाद। तर तिमी को हौ नानी?
म तपाईँहरूकै मान्छे हुँ। के तपाईँहरूलाई थाहा छ, सहरी क्षेत्रमा आगजनी मात्र खतरा होइन, अर्को ठुलो खतरा भनेको भूकम्प पनि हो।
तिमीले ठिक भन्यौ, तर त्यसमा त हामीले गर्न नै के सक्छौँ र?
भूकम्प गएको बेलामा हामी टेबल अथवा खाटमुनि बसेर बस्न सक्छौँ। भूकम्प गइरहेको बेलामा कहिले पनि सुरक्षित ठाउँबाट बाहिर निस्किनु हुँदैन।
नाइ, तर म त मेरो पुतली नलिकन कहीँ पनि जान्न।
अब म जान्छु।
तिमी जानुभन्दा अगाडि मलाई भन, किन प्रकोपहरू नियमित रूपमा चाँडो चाँडो भइरहेका छन् र हामीले त्यसमा के गर्नुपर्छ?
यसमा कसैले पनि पक्का पक्की रूपमा केही भन्न त सक्दैनन्। तैपनि बाढीको एउटा कारण चाहिँ जलवायु परिवर्तन हो। पृथ्वी हरेक दिन झन्झन तातिरहेको छ। यसले वातावरणीय सङ्कट बढाइरहेको छ। यसका लागि हामी पनि जिम्मेवार छौँ। इँटा भट्टाबाट निस्केको धुवाँ, खेतीपातीमा रासायनिक मल र विषादीको प्रयोग बढ्दै गएको छ। वन विनाश र अव्यवस्थित बसोबासले प्राकृतिक प्रकोपको घटनालाई बढाइरहेको छ।
त्यसो भए हामीले के गर्न सक्छौँ?
हामीले सुरक्षित स्थानमा जाने, स्वास्थ्य कार्यकर्ताहरूको सल्लाह लिने र आफ्नो घर र वरपरको सरसफाइ गर्ने जस्ता पूर्व तयारीका काम गर्न सक्छौँ। तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ भनेर हेर्न म फेरि एक दिन आउनेछु, किनभने तपाईँहरू आफैले धेरै काम गर्न सक्नुहुन्छ।
लाइली, लाइली, हामीसँग खेर फाल्ने समय छैन। नदी किनारमा बाढी आउँदैछ, हामी गइहालौँ।
अहिले?
हो, तिमीमाथि ठुलो जिम्मेवारी छ।
हुन्छ, त्यसो भए अब जाउँ।
तिमी यहाँ किन पिकनिक मनाउन आएको? फर्किहाल, यहाँ बाढी आउँदैछ।
हो र, आउँदैछ। त्यसो भए तपाईँहरू के गर्नुहुन्छ त?
खोइ, त्यो त भगवानै जानुन्।
पहिले तपाईहरूले प्रयास त गर्नु पर्यो नि, हैन र? हिँड्नुस् मसँग।
तिमीसँग? कहाँ?
तपाईको घरमा तपाईसँग रेडियो छ कि छैन?
छ एउटा। त्यसो भए छिट्टै जाउँ।
तपाईहरूले जहिले पनि रेडियो वा टिभीमा मौसमको पूर्व सूचनाबारे जानकारी लिनुपर्छ।
आज बिहानदेखि परेको पानीका कारण बाढी आउन सक्ने सम्भावना छ। सबैजना नजिकको सुरक्षित स्थानमा जान हुन आग्रह छ।
तर मेरो घरको सरसामानको बारेमा चाहिँ के गर्ने?
सुक्खा खानेकुरा, महत्त्वपूर्ण कागजात र न्यानो लुगा मात्र लिएर जानुस्। को रोएको हो?
मेरी छोरी, ऊ आमासँग छे।
बाढी आइरहेको बेलामा बालबच्चा, महिला, वृद्ध र अपाङ्गता भएका व्यक्तिहरूको बढी हेरचाह पुर्याउनु पर्छ। हाम्रो पहिलो कर्तव्य भनेको उनीहरूलाई जति सक्दो छिटो सुरक्षित स्थानमा लैजानु हो। लौ, हामी पनि सुरक्षित स्थानतिर जाउँ।
लाइली, तिमीले हामीलाई बचायौ।
ठिक छ, तर तपाईहरू आफै पनि खतरामुक्त हुनुहुन्न। सडकमा भाँचिएका बिजुलीका खम्बा र चुडिएका तार हुन सक्छन्, तिनीहरूबाट बच्नुपर्छ। अब मलाई भन्नुहोस् त, प्रकोपको बेला कोसँग सम्पर्क राख्नुपर्छ? यस्तो कुरा बच्चालाई पनि थाहा हुनुपर्छ। प्रकोपभन्दा पहिले, प्रकोप भएको बेला र प्रकोपपछि सम्पर्क गर्नुपर्ने व्यक्तिको नाम र नम्बर लेखेर राख्नुपर्छ।
त्यो त सजिलो छ। म सम्बन्धित जीविस र गाविस जस्ता निकायका सदस्यहरू, प्रकोप व्यवस्थापन समिति र प्रकोप पूर्व तयारी कार्यक्रममा सम्पर्क राख्छु।
अब म पनि प्रष्ट भएँ। मैले यो कुरा आफ्नो छोरीलाई पनि सिकाउनुपर्छ। तिमीलाई थाहा छ, उनी 20 वर्षमा इन्जिनियर हुँदैछिन्।
त्यो त राम्रो कुरा हो, तर 20 वर्षमा तपाईँको पुरै घर बढ्दो प्रकोपको कारणले क्षति भइसकेको हुन सक्छ।
त्यसो भए हामी के गर्न सक्छौँ?
हामीले समयमै जलवायु परिवर्तन र त्यसबाट हुने असरबारे सचेत हुनुपर्छ। यदि हामीले जङ्गलको संरक्षण गर्यौँ भने रुखहरूले हाम्रो वातावरण जोगाउनेछन्। प्रकोपको राम्ररी सामना गर्न हाम्रो घरलाई बलियो बनाउन सक्छौँ। यसका लागि हामीले थोरै दाउरा बाल्ने र धेरै बिरुवा रोप्न सक्छौँ।
तिमीले धेरै राम्रो काम गरेकी छौ लाइली।
धन्यवाद। मलाई लागिरहेको छ वास्तवमै मानिसहरूलाई मद्दत गर्न म केही गरिरहेकी छु। तर यसलाई सुचारू गर्ने काम कसले गर्छ?
अब तिमी आफ्नो विद्यालय गएर विद्यालय व्यवस्थापन समिति, विद्यालयमा रहेको बाल क्लबसँग कुरा गरेर उनीहरूलाई कसरी मद्दत गर्न सकिन्छ भन्ने कुरामा छलफल गर। यो पनि समाधान हुन सक्छ।
के यतिले सबै समस्या समाधान गर्न सक्छ?
सक्दैन, यसमा सम्पूर्ण समुदायको सक्रिय सहभागिता पनि उत्तिकै जरुरी छ।
यो त राम्रो कुरा हो।
हो, तिमीले ठिक भन्यौ लाइली।